नमस्कार, हिट नेपालको च्यानलमा तपाईलाई स्वागत छ। हिट नेपालको च्यानल तपाईलाई मन परिरहेको छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नको लागि तपाईले हाम्रो सब्स्क्राइब बटन क्लिक गर्नुहोस् र आफूलाई मन परेका रिपोर्टहरू तपाईले पक्कै पनि हेर्न सक्नुहुनेछ। हिट नेपालको विशेषता भनेको हामी नयाँ रिलिजका प्रतीक्षामा रहेका र दर्शकले मन पराउन सक्ने फिल्मका ट्रेलर, गीत सङ्गीतको समीक्षा गर्दै आएका छौँ। आज पनि एउटा यस्तै फिल्मको गीतको समीक्षा हामी गर्दैछौँ जसलाई दर्शकले मन पराउन सक्छन् र प्रतीक्षा गरिरहनु भएको छ। हो, आउँदो वर्षको साउन 13 गतेबाट रिलिज हुन लागेको फिल्म प्रेमगीत २ को एउटा गीतको समीक्षा आज हामी गर्दैछौँ। कहानी यो प्रेम गीतको। प्रेमगीत २ को नयाँ गीत आज सार्वजनिक भएको छ। नयाँ वर्षको उपलक्ष्यमा शुभकामना प्रदान गर्दै निर्माता सन्तोष सेनले आफ्नो बहुप्रतीक्षित चलचित्र प्रेमगीत २ को शीर्ष गीत सार्वजनिक गरे। शीर्षक गीत यति आक्रामक रूपमा दर्शकले हेरिरहनु भएको छ कि यो रिपोर्ट तयार पार्दासम्म गीत अपलोड भएको 5 घण्टा भएको छ र यो गीतलाई करिब 1.5 लाखले युट्युबमा हेरिसक्नु भएको छ। साँच्चै गीतले राम्रो क्रेज बनाएको छ र हामीले यो समाचार तयार पार्दासम्म वा यो रिपोर्ट तयार पार्दासम्म करिब 3208 लाइक र 571 डिसलाइक यो गीतको भिडियोले पाएको छ। कस्तो छ गीतको भिडियो? यो भिडियोले नेपाली फिल्मका दर्शकलाई हलसम्म आकर्षित गर्न सक्छ कि सक्दैन, यस्तै कुरा गर्नेछौँ आज हामी प्रेमगीत २ को यो गीतको समीक्षामा। आशुसेन फिल्म प्रोडक्सनको प्रस्तुतिमा तयार भएको यो फिल्मको गीतमा सङ्गीत रहेको छ कल्याण सिंहको, शब्द यसमा अमृत महरट्टाको छ भने रोहित जङ छेत्री र श्रेया सोताङले यसमा आवाज दिएका छन्। हामीले प्रेमगीत २ को बारेमा कुरा गर्दै गर्दा प्रेम गीतको बारेमा पनि कुरा गर्न आवश्यक छ। प्रेम गीतलाई दर्शकले यसको शीर्ष गीतबाट अत्यन्त मन पराउनु भएको थियो। प्रेम गीतको शीर्ष गीत म यस्तो गीत गाउँछु जुन अत्यन्त चर्चित बनेको थियो र त्यही गीतले गर्दा फिल्मको व्यापार पनि उकासिएको थियो। त्यही गीतको लेभलमा प्रेमगीत २ को शीर्ष गीत बनेको छ कि छैन भन्ने दर्शकलाई कौतूहलता हुन सक्छ र यसको समीक्षा गरौँ। प्रेमगीत २ को शीर्ष गीतले प्रेम गीतको म यस्तो गीत गाउँछु भन्ने जुन गीत छ त्यो लेभलको स्ट्यान्डर्ड भने मिट गरेको छैन। तपाईले गीत सुन्दै गर्दा वा गीतको भिडियो हेर्दै गर्दा विशेष गरी गीतको सङ्गीत र शब्दमा तपाईले प्रेम गीतको जस्तो क्वालिटी र प्रेम गीत लेभलको गीत तपाईले पाउनुहुन्न। यसैले यो सिनेमाको गीतको कुरा गर्दा हामी भिडियोमा गइरहेका छैनौँ, हामी गीतमा छौँ र गीतको कुरा गर्दा गीत प्रेम गीतको जस्तो स्ट्यान्डर्ड भने छैन। तर यसको अर्थ गीत नराम्रो भन्न खोजिएको भने होइन, गीत राम्रो छ, गीतका शब्दहरू मिठा छन्, तर प्रेम गीतमा जुन तरिकाले म यस्तो गीत गाउँछु भनेर तयार पारिएको थियो, सुगम पोखरेलको आवाज थियो गीतमा, अन्जु पन्तको आवाज थियो, त्यो लेभलको आवाज तपाईले श्रेया सोताङ र रोहित जङ छेत्रीमा पाउनुहुन्न। तर तपाईले गीत सुन्दै गर्नुभयो, लामो समयसम्म तपाईले गीत सुनिरहनु भयो भने तपाईलाई यो गीत मन पर्न सक्छ। अब कुरा गरौँ गीतको भिजुअलको बारेमा। यदि प्रेमगीत २ को गीतको भिडियो उत्कृष्ट नभइदिएको भए सम्भवतः दर्शकले निराश हुने अवस्था आउँथ्यो। तर सन्तोष सेनले प्रेमगीत २ को गीतको भिडियो नै बनाउनको लागि निकै खर्च गरेका छन् र त्यो खर्च गीतको भिडियोमा देखिन्छ। यदि तपाईँ थाइल्यान्ड जानुभएको छैन, तपाईलाई थाइल्यान्डका रमणीय दृश्यहरू हेर्न मन छ भने प्रेमगीत २ मा पुरुषोत्तम प्रधानले त्यो तरिकाले भिजुअलाइजेसन गरेका छन् जसले तपाईको थाइल्यान्ड घुम्ने चाहना पनि पुरा हुन्छ र तपाईले थाइल्यान्डका रमणीय दृश्यलाई निकै आकर्षक तरिकाले गीतमा देख्नुहुन्छ। गीतको भिडियोमा पुरुषोत्तम प्रधानको काम सबैभन्दा उत्कृष्ट छ। पुरुषोत्तम प्रधानले थाइल्यान्डको रमणीय दृश्यलाई यति मजाले क्याच गरेका छन् कि क्यामेरामा तपाईको आँखा शीतल हुन्छ र लाग्छ वाह, नेपाली फिल्मका गीत सङ्गीतका भिडियोहरू पनि क्या क्वालिटीका बन्न थाले, कस्तो कस्तो रमणीय दृश्यमा बन्न थाले र नेपाली फिल्मको विकास भइरहेको छ। सन्तोष सेनलाई यसका लागि हामीले बधाई दिनुपर्छ र विशेष गरी पुरुषोत्तम प्रधानलाई म बधाई दिन चाहन्छु। हिट नेपालको यो च्यानलबाट साँच्चीकै उत्कृष्ट छायाङ्कन। अब कुरा गरौँ रेनसा राईको कोरियोग्राफीको। रेनसा राईले जुन तरिकाले कोरियोग्राफी गरेकी छिन् त्यो कोरियोग्राफी राम्रो छ, तर यसमा रेनसाको कोरियोग्राफी भन्दा पनि पुरुषोत्तम प्रधानको खिचाइ माथि देखिएको छ। जसरी प्रेम गीतको म यस्तो गीत गाउँछुमा रेनसा राईको कोरियोग्राफी पनि उत्कृष्ट देखिएको थियो, त्यो लेभलको कोरियोग्राफी सम्भवतः रेनसा राईले यसमा गरेकी छैनन्, तर उनले चलचित्रका मुख्य कलाकार प्रदिप खड्का र अश्लेषा ठकुरीलाई आकर्षक देखाउन र लोकेसन देखाउनको लागि चाहिँ मेहनत गरेकी छन्। कुरा गरौँ प्रदिप र अश्लेषाको। प्रदिप प्रेमगीतबाट स्टार बनेका एकजना कलाकार हुन् जसले नेपाली फिल्मका हजारौं युवा युवती फ्यानको मन जितेका छन् र प्रदीपको फिल्म कहिले आउँछ भन्ने प्रतीक्षा दर्शकमा छ।
दर्शकले प्रेमगीत २ कहिले आउँछ र प्रदीपलाई कहिले पर्दामा हेर्न पाइन्छ भनेर अपेक्षा गरिरहेका छन् र प्रतीक्षा गरिरहेका छन्। जस्तो प्रदीपकै बारेमा गरिएका केही कमेन्टहरू हामी तपाईँलाई यहाँ बताउन चाहन्छौँ जुन युट्युबमा आएको छ। प्रदीपसँग साम्राज्ञी भएको भए बेस्ट हुन्थ्यो, Ashlesha also cute and fit. प्रदीपकै बारेमा बयान गर्दै केही दर्शक लेख्नु भएको छ, प्रदिप निकै ह्यान्डसम देखिएका छन्। नेपाली फिल्म इन्डस्ट्री अहिलेसम्मको राम्रो भिडियो हो, लभ you all. एकजना क्षितिज खड्का नाम गरेका दर्शकले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रविना श्रेष्ठले भिडियो गुड सङ पुवर भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सोनी रिमालले जोडी अलि नमिल्या जस्तो लाग्नेहरू यता हाजिर गरौँ त भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी राजु तामाङले कमेन्ट गर्नुभएको छ, wait is over, amazing video, really nice song with scene, will be popular song of the year, now wait to see movies. त्यस्तै गरी तार्जन लिम्बूले कमेन्ट गर्नुभएको छ, धेरै समयपछि गीत र भिडियो हेरेको जस्तो लाग्यो, just amazing direction and cinematography, best of luck all entire team of प्रेमगीत २। त्यस्तै गरी अस्मिता पोखरेल नाम गर्नुभएको एकजना दर्शकले कमेन्ट गर्नुभएको छ, previous one was better than this song but waiting for story which may better than previous, hope so. त्यस्तै गरी लाजना श्रेष्ठले कमेन्ट गर्नुभएको छ, मलाई त मन परेन, श्रेयाको भोइस पनि कस्तो कस्तो, only good thing is Pradeep है भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी प्रदिप you rock भनेर योङ्गेश गुरुङले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रोजन श्रेष्ठले बेस्ट अफ लक, सिन त बवाल छ तर सङ चाहिँ अलि भएन हौ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सबी निरौलाले कमेन्ट गर्नुभएको छ, अश्लेषाको भन्दा प्रदीपको एक्टिङ मनपर्ने यता हाजिर गरौँ, my best actor Pradeep super. त्यस्तै गरी Ashlesha is so beautiful, her expression my god, Sharmila गुरुङले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी जेपिटी ह्याङले कमेन्ट गर्नुभएको छ, कुछ लाग्छ आजभोलि नेपाली मुभिजको प्रगति हुँदैछ। त्यस्तै गरी सारस थापाले कमेन्ट गर्नुभएको छ, रिपिट गरेर हेर्दा चाहिँ राम्रो लाग्यो, गुड जब भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी लभ you Ashlesha भनेर शर्मिला गुरुङले कमेन्ट गर्नुभएको छ भने त्यस्तै गरी सोमी लामाले ओ सो नाइस भनेर कमेन्ट गर्नुभएको छ। साधन ठकुरीले कमेन्ट गर्नुभएको छ, लोकेसन जति बवाल छ सङ राम्रो भएन, हेरम हेरम लाग्छ तर सुन्न सुनम लागेन। दीपक तामाङ समाजले कमेन्ट गर्नुभएको छ, पूजा शर्मा यो भन्दा बेटर। त्यस्तै गरी विनोद खनालले कमेन्ट गर्नुभएको छ, प्रदीपको look nice, I like song भनेर कमेन्ट गर्नुभएको छ। र एकदमै धेरै कमेन्ट आइरहेको छ गीतको बारेमा र गीतको बारेमा मिश्रित प्रतिक्रिया दर्शकले दिइरहनु भएको छ। विशेष गरी प्रदिप खड्काको लुक्स र प्रदीपको अभिनयलाई धेरैले तारिफ गरेको देखिएको छ भने अश्लेषाको बारेमा पनि मिश्रित प्रतिक्रिया आइरहेको छ। सन्तोष सेनले निर्माण गरेको यो फिल्म साउन 13 गतेबाट रिलिज हुँदैछ र शीर्षक गीत सार्वजनिक भइसकेपछि यसलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। र हामीले समीक्षा गर्दा प्रेमगीत २ को गीतलाई सन्तोष सेनले लोकेसन वाइज निकै राम्रो बनाएका छन्। अश्लेषाले मेहनत गर्नुपर्ने ठाउँहरू धेरै छन् तर पनि उनी एक सम्भावना बोकेकी अभिनेत्रीको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा उदाउन सक्छिन् भन्ने हाम्रो बुझाइ हो, किनकि अश्लेषाले पनि सम्भावना देखाएकी छन्। यदि प्रेमगीतलाई छोडेर प्रेमगीत २ को गीतलाई मात्र हेर्ने हो भने साँच्चै राम्रो लाग्छ। हामी त्यसैले यहाँ धेरै तुलना नगरौँ, किनकि सबै कुराहरू तुलनामा मात्रै सीमित हुन्छन् भन्ने पनि होइन। प्रेमगीत कस्तो थियो तपाईँले हेरेर प्रतिक्रिया दिइसक्नु भएको छ। प्रेमगीत २ कस्तो बन्छ, त्यसको कथावस्तु कस्तो रहन्छ, रामशरण पाठकले कसरी फिल्मको डिरेक्सन गर्नुभएको छ त्यसको त भोलि फिल्म रिलिज भएपछि थाहा हुन्छ। तर प्रदिप खड्का र अश्लेषा ठकुरीको जोडीलाई मन पराउने दर्शकहरू पनि बिस्तारै बढ्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो, किनकि अश्लेषा नेपाली फिल्म इन्डस्ट्रीकी नव अभिनेत्री हुन् जसले यही फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा आगमन गर्दैछिन् र उनका आगामी दिनमा आउने फिल्मका ट्रेलर अन्य गीतहरूमा अझ उत्कृष्ट काम हेर्न पाइन्छ भन्ने हाम्रो अपेक्षा छ। र सन्तोष सेनले नेपाली फिल्म इन्डस्ट्रीलाई एक लेभलको माथि लैजानको लागि र कथावस्तु गीत सङ्गीतलाई उत्कृष्ट बनाएको दावी गरिरहेका छन् प्रेमगीत २लाई लिएर, र उनको दावी पनि पक्कै पनि सफल हुनेछ र फिल्म त्यही अनुसारको व्यापार गर्न पनि सफल हुनेछ भन्ने हाम्रो अपेक्षा छ। प्रदिप खड्काले आँखामा लेन्स लगाएका छन्, उनको लुक्स युवतीहरूलाई एकदमै आकर्षण गर्ने खालको छ र प्रदिप जसले प्रेम गीतबाट निकै राम्रो चर्चा पाएका थिए र उनलाई यसमा पनि निकै ह्यान्डसम देखाइएको छ। उनको कपालको स्टाइल, उनको ड्रेसअप, त्यसपछि उनको हिँडाइ, उनको स्टाइललाई पनि धेरैले मन पराउन सक्छन् र अश्लेषाले पनि आफूले सकेको काम गरेकी छन्। थाइल्यान्डका विभिन्न रमणीय स्थानको त वाह, यसको त के तारिफ गर्नु, पुरुषोत्तम प्रधानको त हामीले अघि पनि तारिफ गरिसक्यौँ। साँच्चै नै पुरुषोत्तम प्रधानले थाइल्यान्डलाई यति राम्रो देखाइदिएका छन् कि फिल्मको गीत हेर्दाखेरि नेपाली फिल्मको क्वालिटी कहाँ पुग्यो र नेपाली फिल्मका निर्माताहरू फिल्म बनाउनको लागि अब विदेशमा गएर छायाङ्कन गरिरहेका छन् भन्ने एउटा उदाहरण पनि यो हो। हुन त नेपालमा पनि निकै रमणीय दृश्यहरू छन्। तपाईँले लभ लभ लभको गीत हेर्नुभयो भने या तपाईँले ए मेरो हजुर दुईको गीत हेर्नुभयो भने पनि त्यो खालको आवाज त पाउनुहुनेछ, तर पनि नेपाली सिनेमाको प्रगति हुँदैछ, विकास हुँदैछ भन्ने कुरा प्रेमगीत २ को गीत हेर्दा पनि थाहा हुन्छ।
गीतको शब्दमा अलिकति बढी ख्याल गरिदिएको भए र गीतको गायकी, सङ्गीत र शब्द तिनै पक्षलाई अझ मेहनत गरिदिएको भए पक्कै पनि दर्शकले प्रेम गीतको जुन खालको लेभलको गीत पाउनु भएको थियो त्यो अनुसारको मिट प्रेमगीत २ को गीतले पनि गर्थ्यो होला। गीत केही कमजोर छ, भिजुअल उत्कृष्ट छ। प्रदिप र अश्लेषाको जोडी सुहायो कि सुहाएन, प्रदिप र अश्लेषाको जोडीलाई तपाईँले मन पराउनु भयो कि भएन, यसको लागि तपाईँले तल कमेन्ट गर्नुपर्नेछ। यदि तपाईँलाई प्रदिप र अश्लेषाको जोडी मन पर्यो या मन परेन भने तल कमेन्ट गर्नुहोला, कस्तो लाग्यो प्रदिप र अश्लेषाको जोडी, के यो जोडीले पनि नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ खालको तरङ्ग ल्याउला? हामी तपाईँको कमेन्टको प्रतीक्षामा छौँ। पक्कै पनि सन्तोष सेन पनि तपाईँको कमेन्टको प्रतीक्षामा हुनुहुन्छ होला। तपाईँले युट्युबमा गीतको भिडियो हेरेपछि पनि कमेन्ट गरिरहनु भएको छ भने यो समीक्षा हेरिसकेपछि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र ओभरअल गीतको बोल, गीतको शब्द, गीतको सङ्गीत, गीतको गायकी, त्यसपछि गएर छायाङ्कन, कलाकारको अभिनय, कोरियोग्राफी सबैलाई हेर्दा हामीले 5मा 3 दिएका छौँ प्रेमगीत २ को कहानी यो प्रेम गीतको लागि। अब हाम्रो प्रतीक्षा फिल्मको ट्रेलरको छ, कस्तो बनेको छ फिल्म, ट्रेलरले झल्काउनेछ। तर सन्तोष सेनले गीतलाई उत्कृष्ट बनाउनको लागि मेहनत गरेका छन्, यसका लागि उनलाई बधाई दिनुपर्छ। प्रदिप र अश्लेषाको जोडी नेपाली फिल्म इन्डस्ट्रीमा जमोस्, उनीहरूलाई पनि हाम्रो शुभकामना। र तपाईँलाई हिट नेपालको च्यानलमा प्रस्तुत भएका रिपोर्टहरू मन परिरहेको छ, हामीले प्रस्तुत गरेका रिपोर्टहरूमा तपाईँ इन्जोय गरिरहनु भएको छ भने पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुहोला। हिट नेपालको च्यानलमा हामी यस्तै रोचक रोचक सामग्रीहरू लिएर पक्कै पनि आउनेछौँ। यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।